ए केपी चोर भाग, ए केपी चोर, तेरो भाषण सुन्न आएको हामी यहाँ।
एकै दिनका यी दुई फरक दृश्य दुवै जननिर्वाचित प्रतिनिधिका हुन्। एकले केन्द्र सरकारको नेतृत्व गरिरहेको छ भने अर्कोले स्थानीय तहको। देशकै वागडोर सम्हालिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि मुर्दाबादको नारा लाग्दा उनीमाथि जनताको आक्रोश पोखिएको छ। अर्कोतर्फ आर्थिक हिसाबले देशकै सबैभन्दा ठूलो महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन नागरिककै बीचमा जात्रा मनाइरहेका छन्। ओलीप्रति नागरिकको असन्तुष्टि र बालेनको बढ्दो लोकप्रियता नै अहिले एमाले र बालेनको टकरावको मुख्य कारक बनेको छ, जुन प्रत्येक दिन हुने सार्वजनिक कार्यक्रममा विस्फोट हुन थालेको छ। बिहिबार संविधान दिवसको अवसरमा नेसनल डे कन्सर्टमा बालेनको समर्थन गर्दै ओली विरुद्ध नाराबाजी हुँदा मंगलबार पनि इन्द्रजात्रामा सरकार भर्सेस बालेन समर्थक दृश्य देखियो। बालेनको टी-सर्ट लगाएर जात्रामा उपस्थित भएकाहरूलाई बिथोल्न आएको आरोप लगाउँदै प्रहरीले बालेनको टी-सर्ट लगाएकै कारण 14 जनालाई नियन्त्रणमा लिएको थियो। त्यस्तै नेसनल डे कन्सर्टमा नै पनि ओली र बालेन समर्थकको मुठभेड नै हुन पुग्यो। अझ प्रधानमन्त्री ओली विरुद्ध नारा र बालेनको जय जयकार गर्दा 4 जनालाई हिरासतमा लिएको थियो, जसमध्ये 3 जनालाई शुक्रबार मुक्त गर्दा बझाङ घर भएका हाल माछा पोखरी बस्ने तिलक खड्कालाई भने ज्यान मार्ने मुद्दाको अभियोगमा आवश्यक कारबाहीका लागि अदालत उपस्थित गराइने भएको छ। त्रिचन्द्र कलेजमा बीएससी पहिलो वर्षमा अध्ययनरत खड्कामाथि 4 महिना अघि क्याम्पसमा विवाद हुँदा इँटा प्रहार गरी विद्यार्थीलाई घाइते बनाएपछि उनी विरुद्ध ज्यान मुद्दाको जाहेरी परेको प्रहरीले जनाएको छ। तर सरकारले सामाजिक सञ्जालमा लेखेको अभिव्यक्ति दिएकै भरमा पक्राउ गर्ने र नागरिकको समर्थन प्राप्त गरेकै माथि झम्टने सरकारको शैली हारको मानसिकता रहेको विश्लेषकको बुझाइ छ।
मै खाउँ मै लाउँ भन्नेमै छ र त्यसको रिफ्लेक्सन हो। त्यो भनेको हिजोको जुन परिघटनाहरू देखियो सडकहरूमा, खास गरी स्टेटले सरकारले नै स्पोन्सर गरेको कार्यक्रममा उहाँहरूले जुन किसिमको आफ्नो विरोधी पक्ष या आफूभन्दा फरक मत राख्ने मान्छेहरू, युवाहरूको जमातलाई आफ्नै भिजिलान्ते प्रयोग गरेर मार्ने कुट्ने, त्यो त हारेको मानसिकता हो। हेर्नुहोस्,
देशकै 3 नम्बर वरीयताको प्रधानमन्त्री ओली र दशौं वरीयताको महानगर प्रमुख बालेन बीचको टसलमा नागरिक परिरहेका छन्। यसमा नेताहरूले नै जिम्मेवारी भूमिका खेल्नुपर्ने भए पनि उनीहरूबाटै सामाजिक सञ्जालबाट एक अर्कालाई तल देखाउँदै नागरिकलाई हौसाउने काम भइरहेको छ। स्थानीय सरकारको क्षेत्राधिकार अनुसारका काममा बालेनको क्रेज बढ्दा चस्किएका ओलीले अनावश्यक हस्तक्षेप गर्न नहुने जानकारहरू बताउँदै आएका छन्। न्यु रोडकै फुटपाथ विस्तारमा वडाध्यक्षलाई उक्साएका ओलीले नदी नालाको 20 मिटर जग्गामा पनि उपप्रमुखदेखि जिल्ला नेतृत्वलाई नै बालेन विरुद्ध खडा गरिदिए। ओली बालेनको भिडन्तको सवालमा बरु वडाध्यक्ष वा जिल्ला तहकै नेताहरूलाई उतारे पनि प्रधानमन्त्री नै प्रत्यक्ष भिड्न आवश्यक नरहेको जानकारहरूको तर्क छ।
बालेन त काम गर्ने मान्छेको रूपमा चिनिएको, कामै गरेको हो नि त। तर पनि अब एमाले पनि अनावश्यक हस्तक्षेप गरेको ओलीले गरेको देखिन्छ। त्यसले गर्दा एक किसिमको चाहिँ बालेन्द्रको क्रेज छ, त्यो क्रेज चाहिँ छ। अब त्यसलाई ओलीजीले गाली गरेर हुने कुरा होइन। ओलीजी स्वयं भएर बालेनलाई काम गरेर दिँदा त पार्टीकै चाहिँ इज्जत बच्ने कुरा हो। तर अब त्यो एमालेको गतिविधि त्यसअनुसार देखिँदैन। त्यसले ल्याएको चाहिँ राजनीतिक खिचतानी र भोलिको राजनीति के हुन्छ भन्ने एक्सर्साइज हो।
चौतर्फी आलोचना हुँदा पनि बालेन ओली भिड्न छाड्दैनन्। सुकुम्बासी बस्तीदेखि गिरिबन्धु जग्गा प्रकरण, अवैध संरचना भत्काउने तथा खोला किनारको मापदण्डदेखि बाल श्रमसम्मकै विषयमा उनीहरू प्रत्यक्ष रूपमा र समर्थकहरू पनि भिडेको देखिन्छ। दुई सरकारका प्रमुखबीच सहअस्तित्व र समन्वयको अभाव हुँदा समर्थकहरूको भिड अराजकतातर्फ जाँदैछ। यो अनावश्यक जुङ्गाको लडाइँ छाडेर आफ्ना प्राथमिकतामा ध्यान दिन दुवैका लागि हितकर देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।